बनाएको त सेनोनिटाले हो नि त, हामीले सक्यौँ त त्यो गर्नलाई, हाम्रो त दम भएन त्यति बेला।
त्यही त, अझै यिनीहरू यहाँ आएर भुक्छन्, हेर्नु न, यसो गर्ने र त्यसो, यिनीहरूले त भुकेर केही पनि हल्लिँदैन।
अनि भन, अलिअलि भनेको कुरा त उसलाई पनि नभन, सेनोनिटा भन्नुपर्छ, उसलाई पनि नभन भन्ने, ऊ पनि बच्चै छ, बुद्धि पुग्दैन। ए 20-21 वर्षको केटी हो, धेरै एज केटी पनि होइन ऊ, 22-23
ए मेरो सिस्टर
हो त्यही भन्छु कि म, त्यही भन्छु कि दिदी, त्यही भन्छु मैले।
वर्षको केटी हो,
सुन्नु न सिस्टर, तपाईँ हामीकोमा त तपाईँ हामी कुरा गर्दा त कुनै सानोतिनो कुरा मिस्टेक हुन्छ नि, 21-22 वर्षको बच्चा त हजुरहरूको मेरो लागि त बच्चै हो नि, होइन त?
अनि बच्चा हो। हो नि, टिनेज यो बच्चाहरूले हो नि, हो नि।
हजुर, हो नि, हो नि।
त्यही भएर केही पनि नभनिदिनु बिन्दासको बारेमा, सेनोनिटाको बारेमा।
यहाँ त यहाँ
सेनोनिटालाई जाने उता यो गर्ने, बिन्दासलाई आउने यता उयो गर्ने नगर्नु। सके मिलाउनु, नसक्यो भने ल तिमीहरू मिल्दै नमिल भनेर छुट्याइदिनु। अहिले भने अलिअलि खाएको त उसलाई लागेको बेलामा बिन्दासले एकचोटि मलाई पनि मुख छाडेको हो खाएको बेलामा।
ए मेरो सिस्टर,
पछि हामी दिदीभाइ खोइ त राम्रैसँग मिलिरहेछौँ, उसको ब्रोडमा म जान्छु, मेरो ब्रोडमा ऊ आउँछ, राम्रै कुरा हुन्छ। त्यही भएर हेर्नु साथी हो, मौकाको फाइदा कसैले कसैको नउठाउनु। यो भनेको साथी साथी बिचमा कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ। खाएको बेलामा बिन्दासले गलत सुन्या पनि त हुनसक्छ नि, सेनोनिटाले सही बोलेको नि हुनसक्छ नि।
ए मेरो सिस्टर, अरू कुरा केही होइन, त्यो बहिनीले लाने ल्याउने खुवाउने पिलाउने गरेर लुगा फाटो किनिदियो मेरो बिन्दासलाई।
त्यो रिस हो, रिस हो, त्यो त रिस हो, मान्छेले उचालिदिनु पछार्नु गरे रिस हो, हो रिस हो, हो, भड्काइदिनु
रिस र डा भड्काउन पाएदेखि डा गरेका रे, भड्काउन खोजेका प्यारी केही होइन, यिनीहरूले भड्काउन खोजेका। यो त 100मा 100% भन्छु, भड्काउन खोजेको हो यिनीहरूले।
हो नि। त्यही त हो नि, छुट्याइदिन खोजेका कि कस्तो गर्छ नि। हिजो मेरै लाइफमा पनि उहाँ रिमालाई कस्तो नराम्रो गर्दै थिए।
ए हजुर हो है सिस्टर, म यहाँ भाँडामा छु, बोलिसोस् न हजुर, बोल्दै गरिसोस्।
ल ल ल, त्यही हेर साथी हो, तिनीहरू बेस्ट फ्रेन्ड हुन्, बेस्ट फ्रेन्ड नै रहन पर्छ मेरो भनाइ चाहिँ होइन। कहिलेकाहीँ हजुर भाइ, कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ। हिजोका दिन बिन्दासले मलाई लाइफमै डोजर देखाइदिएको थियो, म बिन्दासलाई घरमा कुट्न भनेर जान पनि गएँ, पछि त हामी मिल्यौँ त, मिलिँदैन। आज एक दिन भन्छ भोलि मिलिहाल्छ नि, त्यो केही पनि होइन, त्यस्तो ठुलो कुरै होइन यो। ऊ बरु सुसी आएछ, सुसीलाई तान बिन्दास, सुसीले कमेन्ट कुदाइराख।
मेन कुरो नि मेरो प्यारी दिदीहरूलाई म के भन्छु भने दिदी, अरूले जेसुकै गरोस् त्यो टाउको नदुखाउनु क्या दिदी, टाउको नदुखाउनु क्या दिदी,
हटाइदे है बिन्दास, मोड हटाए बिन्दास मोड।
हो नि,
हो कि नि? ल दिदी भन्नु त, कसैको
हो
हो, दिदीले
टाउको
हो
भनेको चाहिँ एकदम सही, चित्त बुझ्यो।
नदुखाउनु क्या बरु।
Thank you virus हो भने।
एकदम एकदम चुप लाएर बस्नु दिदी बरु।
हो नि सुसी, के हुन्छ भने आज तिमी र म मिलेका छौँ होइन, भोलि तिमीलाई र मलाई छुटाउनलाई मलाई आउँछन् त्यही आइडीले, एउटा फ्याक आइडी लिएर आउँछन्, ए रितिकासँग नमिल भन्छन्, भोलि तिमीलाई अर्को आइडीबाट ए के अरे मलाई सुसीसँग नमिल भन्छन्। यस्तै गरेर कस्ता कस्ता म्यासेज, ऊ रिमाको बारेमा मलाई कस्ता कस्ता म्यासेज पठाए, मैले कुरा सुनि कसैको पनि?
हो,
अनि हो नि दिदी,
सुन्नु हुँदैन, सुन्नु हुँदैन
तर यस्तो
हिजो कस्तो गरेको
दिदी।
यस्तो हो दिदी, तपाईँको कुरा पनि सही कुरा हो कि, तर फेरि अरूले नमिल्ने भने नमिल्ने, मिल्यो भने मिल्ने, किनभने मैले तराजुमा
थियो त्यही भ्युवर्सले। ठिक छ भाइ तिम्रो।
हो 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 हो, आफूले
जोखिसकेको छु टिकटकको मान्छेलाई, तराजुमा मैले जोखिसकेको छु सबैलाई है, त्यति मात्रै हो।
बिन्दासको जिन्दगी हो, बिन्दासले कोसँग सङ्गत गर्छ कोसँग सङ्गत गर्दैन, उसको लाइफ हो, उसको चोइस हो, अरू बोल्नु पर्दैन यहाँनिर।
यहाँ सुनिसोस् न सिस्टर, मलाई बिन्दासको बारेमा कतिले कुरा लगाई त्यस्तो छी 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 छी, त्यो कवाडीमा काम गर्ने आइमेसँग त लेभल मिल्दैन बिन्दास, नजा भेट तँलाई त्यस्तो बेइज्जती, त्यो त भुँडी फर्काएर नाच्छे, त्यस्तो आइमेसँग नि त लेभल मिल्दैन नजा भनेर यो बिन्दासलाई कति महिलाले कति पुरुषले भड्काए। तर मेरो बिन्दासले भन्यो कि मेरो अनिता दिदी कवाडीमा काम गरोस् कि जहाँसुकै काम गरोस्, मेरो अनिता दिदी मेरो लागि गुड छ, मेरो लागि सही छ, मलाई कसैको कुरा नगर्नुहोस् यहाँ भनेर भने के।
कामसँग त अन्त दिदी कामसँगको मतलब हुँदैन, मान्छेको व्यवहारसँगको।
हो नि।
तपाईँले बिन्दासलाई राम्रो व्यवहार गर्नु भएको भने त्यो नै राम्रो हो कि
हजुर एकदम राइट कुरा हो
तर अन्त
अनि त्यही भएर यहाँनिर आएर चाहिँ अरूले सेनोरिटा यस्तो उस्तो चाहिँ नभन्नुहोस् कि हामीलाई पनि चित्त बुझ्दैन।
सिस्टर, एकदम।
एकदम
कतिको
हो नि।
हो, त्यही भन्नु खोजेको,
साथीहरू राम्रो हो नराम्रो हो उनीहरूको।
किनभने सेनोनिटा पनि हाम्रो बहिनी हो, उसको बारेमा नि हामी नराम्रो सुन्न चाहँदैनौँ। उसको ब्रोडमा नि हामी कहाँ हुन्छ, हाम्रो ब्रोडमा नि ऊ आएको हुन्छ।
त्यही भनेको क्या।
बहिनीलाई बहिनीको ठाउँमा, बिन्दासलाई बिन्दासको ठाउँमा हो, तर मनमुटाव भएको राम्रो होइन। एक आपसमा खुट्टा तान्नको दायरी होइन।
हो नि सासा।
अलिकति चित्त बुझ्दैन भने बरु दुई चारजना भेटौँ बसौँ होइन, कि यो कुरामा चित्त बुझेन भन्ने बिन्दास होइन। अनि त्यहाँबाट छुट्टिने बरु कसैको मुख पनि नहेर्ने, तर लाइफमा नभन्छ पनि नभन, बहिनीले पनि भन्दैन, बहिनी पनि नभन।
एकदम हो।
दिदी बिन्दास दाजु यस्तै हुनुहुन्छ के, उहाँ भनेको एकदम आफ्नै पाराको उहाँले, किनभने
सही कुरा लाग्यो सिस्टर, हजुरले भनेको कुरा एकदम राइट हो।
न एकछिन एकछिन दिदी,
अनिता दिदी
अप्सरा अनि
दिदी एकछिन, हाम्रो यहाँ उहाँलाई पनि बोलाइदिउँ न, हाम्रो रमेश भाइलाई पनि बोलाइदिउँ न, बिचरा शारीरिक अवस्थामा कमजोर हुन्छ, केही शब्द होला, अभिव्यक्ति होला होइन, ल बोलाइदिउँ।
होइन, म यस्तो के अनिता दिदी, किनभने हाम्रो बिन्दास दाजुले नाम त्यसै बिन्दास राख्नु भएको होइन कि, किनभने उहाँ आफ्नै पारामा आफ्नै पारामा रमाएर हिँड्नुहुन्छ।
ल ल ल।
जतिसुकै जिस्किए पनि हाम्रो चेलीहरूले त बिन्दास दाजु कस्तो हो भनेर त हजुरहरूले चिन्नु भएको छ क्या दिदी है, सबैजनाले चिन्नु भएको छ हाम्रो बिन्दास दाजु कस्तो हुनुहुन्छ भनेर। तर किनभने तर एउटा सानो गल्ती देख्दैमा त नजान्ने मान्छेहरू बाहिरको मान्छे आएर चाहिँ यो बिन्दास फलानु यस्तो ढिस्कानु यस्तो उस्तो र उस्तो र चिनेर चियापत्ती भन्नु चाहिँ मिल्दैन। किनभने हाम्रो बिन्दास दाजुले के गर्नुहुन्छ कसो गर्नुहुन्छ उहाँ आफ्नै हिसाबमा हिँड्नुहुन्छ। किनभने उहाँ हिँडेपछि चेलीबेटीहरू पनि आउनुहुन्छ, चेलीबेटी पनि सबैजना बस्नुहुन्छ, रमाउनुहुन्छ, हाँस्नुहुन्छ। तर चेलीबेटी आउँदैमा बिन्दास दाजुको लाइफमा हाँस्दैमा रमाउँदैमा दुई चार शब्द गलत बोल्दैमा चाहिँ उहाँ नराम्रो होइन, उहाँ राम्रो मान्छे हो। म त सही भन्छु म, किनभने म 3 वर्ष भयो बिन्दास दाजु है सङ्गत गरेको, तर म माथि नआए पनि माथि आउनु दाइ रमेश भाइ गीत गाउनु भन्नुहुन्छ, म आए पनि नआए पनि जस्तो आउँछ त्यस्तै गीत गाइदिन्छु, हल्ला गरिदिन्छु, हिँडिदिन्छु होइन।
एकदमै भाइ,
तर बिन्दास दाजुलाई गलत छैन, तर मैले आज सुनिरहेको थिएँ, तर मैले बाहिरबाट भित्र नगए पनि डाँडैबाट भए पनि जाडो महिनामा घाम तापेर सुनेको है दिदी, नहाँस्नु होला, घाम तापेर सुनिरहेको थिएँ। तर हाम्रो बिन्दास दाजुलाई भन्नुहुन्थ्यो, किनभने उहाँ यस्तो चिसो भुइँ उस्तो भुइँ रे, तर हो भयो त भयो नि, उहाँलाई गर्नुहुन्छ नि, उहाँलाई बिन्दास दाजुलाई चाहिँ त्यो चिसो भुइँ भए पनि तातो भुइँ भए पनि बिन्दास दाजुलाई त्यो ठाउँबाट उठाएर नलाने मान्छे कमै होला नि, तर धेरै नै मान्छे उहाँलाई चाहिँ उठाएर चाहिँ घरसम्म पुऱ्याउने मान्छे हुनुहुन्छ, आफ्नो ठाउँमा पुऱ्याउने मान्छे हुनुहुन्छ।
हजुर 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 हजुर
तर म एकदम बिग रेस्पेक्ट गर्छु, किनभने उहाँले जस्तो सुकै बोले पनि मुख छोडे पनि जथाभावी जेसुकै देखाए पनि किन देखाउनु भएको किन भन्ने कुरो जसले बिन्दासको सङ्गत गरेको छ उसलाई मात्र थाहा छ कि उसको बानी व्यवहार भन्यो भने त दिदी म त यही नै भन्न चाहन्छु।
के हो यति जान्नु न, के खालको गीत हो?
सरी है दिदी धेरै बोल्यो भने है दिदी, म यति नै बोलेँ।
हजुर हजुर हजुर, होइन राइट कुरा हो हजुरको।
हल्ला गर्नु भन्नु हल्ला गरिदिउँला बरु होइन, त्यो ठाउँमा छ होइन, तर हाम्रो बिन्दास दाजु एकदम सही ठाउँमा हुनुहुन्छ।
बोलिसोस् न। ए भगवान्, बिन्दासलाई सबैले माया गर्ने हाम्रो लेडिज सिस्टरहरूले हो के, जेन्ट्सले भन्दा नि लेडिजले मन पराउँछ, किनकि ऊ खुसी हुन्छ नि त लेडिजहरूसँग।
लिनु।
छोरा मान्छेलाई केटी पनि मनपर्छ।
अनि दिदी तपाईँको बिन्दास दाजुलाई छोरी मान्छेले मन पराए माया गरे भन्दैमा के बिहे नि गर्छु त भनेको छैन नि त बिन्दास दाजुले त। एउटा माया भनेको के आफ्नो दाजु भाइ दिदी बहिनीलाई माया गर्न पाइँदैन?
हो हो,
अनि त्यो मायामा पनि गलत अर्थ लाएर त ठोक्न मिल्दैन नि त दिदी।
सही हो, सही हो।
ए त्यसमा त मैले सुनिनँ ल सुरेन्द्र सर, म चाहिँ यसमा थिइनँ ल, म चाहिँ अब नदेखेको कुरा म चाहिँ देखिनँ। अघि बिन्दास कराए देख्यो अनि किन करायो मेरो भाइ भनेर म अर्को आइडीबाट चाहिँ यसमा छिरेको हो कि, त्यो आइडीमा नआएर यसमा आएको हो म। मलाई त्यो कुरा चाहिँ थाहा छैन है हजुर, मलाई चाहिँ त्यो।
होइन, मलाई त एकदम मिठो लाग्छ। म एउटा डिसेबलै भए पनि बिन्दास दाजुले भाइ आउनु माथि हल्ला गरौँ रमाइलो गरौँ गीत गाउँ भन्नुहुन्छ, म आएँ भने, म आइनँ भने पनि आफै गीत गाएर भए पनि आफै रमाइलो गरेर पनि चेलीबेटीहरूसँग रमाइलो गरेर बस्नुहुन्छ। एकदम म बिग रेस्पेक्ट गर्छु बिन्दास दाजुलाई, किनभने आजको दिनसम्म यत्रो सङ्गत गर्दा 3-4 वर्ष सङ्गत गर्दा पनि एक शब्द पनि रमेश भाइ तँ यस्तो भनेर चाहिँ मलाई नराम्रो शब्द र नराम्रो प्रहार चाहिँ अहिलेसम्म बिन्दास दाजुले गर्नुभएको छैन है दिदी।
thank you भाइ।
घरको कुरा गर्नुपर्छ, एकदम बिग रेस्पेक्ट गर्छु उहाँलाई म।
यस्तो हुन्छ नि त सर, अब सबैको लागि बिन्दास राम्रो, सबैको लागि नराम्रो भन्नु त छैन नि त। अब हामीलाई मनपर्छ हाम्रो भाइ हो, हामीलाई मनपर्छ, अरूले जेसुकै भनोस् बालै फरर।
होइन, म त एकदम बिग रेस्पेक्टै गर्छु उहाँ दाजुलाई त।
बिन्दास बिन्दास दाइ,
हजुर
किन म्युट? म म्युटमा छ त, मेरो कमेन्ट गर्नै मिल्दैन त।
हो र,
कमेन्ट म्युट गरिदिएको रहेछ।
म खोलिदिन्छु।
कसले के भन्यो?
अँ भयो भयो, खोइ कसले म अब सबै हटाइदिन्छु भोलिदेखि मोडरेटरमा, एउटा पनि राख्दिनँ म।
अँ भनेको मलाई त म्युट पो गरिदिरहेको रहेछ, थाहै भएन मलाई त।
यो मोनिटर राख्यो भने यस्तै हुन्छ सिस्टर, दुश्मन मात्र कमाइन्छ कसम।
जसले जेसुकै भने नि के भयो त, हाम्रो दाइ राम्रो हुनुहुन्छ, हामीलाई राम्रो लाग्छ, अरूले राम्रो सबैले राम्रो भन्नुपर्छ भन्ने छैन नि त, होइन र? सबैको सोच एउटै हुन्छ र कसैलाई मनपर्छ कसैलाई मन पर्दैन।
कस्तो जाडो भएको।
खाना खानु भयो?
बिन्दास दाजु,
हजुर।
अब रमेश भाइको एउटा के सुन्नु ल, सबै चेलीबेटीहरूले तपाईँलाई
ओके भाइ, ओके ओके ल, एकदमै
हाम्रो चेलीबेटीले त हेर्नु भएको छ नि त, बाहिरको अरू त झड्केलो चेलीबेटीहरूले हेप्यो भनेर नभन्नु क्या दाजु ल। हाम्रो दाजु
एकदमै भाइ।
ए हुन्छ हुन्छ,
हाम्रो चेलीहरू हुनुहुन्छ, माया गर्ने दाजु। भिडियो खोलेर नेट चलाउँछ फेरि झरिहाल्छु दाजु।
हस् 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 हुन्छ।
म
नै ठिक होइन, ठिक छ भाइ, एकदमै।
अडियोमै गाउँछु ल, अडियोमै गाउँछु ल।
हस् हस् हस्, ओके।